संसदीय लोकतन्त्रको सौन्दर्य केवल बहुमतमा हुँदैन, प्रभावकारी विपक्षमा पनि हुन्छ। सरकारलाई प्रश्न गर्ने, जवाबदेही बनाउने र जनताका आवाज संसदमा बुलन्द गर्ने जिम्मेवारी विपक्षी दलको हो। तर पछिल्ला घटनाक्रमले विपक्षी दलहरूलाई कमजोर देखाएको छ। प्रधानमन्त्रीको संसद उपस्थितिदेखि नेपाल भारत सीमा सम्बन्धी विवादास्पद अभिव्यक्ति, अर्थमन्त्री माथिको कर हेरफेर प्रकरण र गृहमन्त्री सुधन गुरुङको विवादास्पद विवादसम्म विपक्षी दलहरूले एकपछि अर्को विषय उठाए। संसद अवरुद्ध गरे, चर्को अभिव्यक्ति दिए, सरकारलाई घेराबन्दीमा पार्ने प्रयास पनि गरे। तर प्रत्येक मुद्दामा विपक्षी असफल भए, अर्थात् माग पूरा नहुँदै विरोध अन्त्य। प्रधानमन्त्रीको अभिव्यक्तिबारे माफी माग्नुपर्ने, अभिव्यक्ति फिर्ता लिनुपर्ने र संसदको रेकर्डबाट हटाउनुपर्ने अडान लिएका विपक्षी दल अन्तत प्रधानमन्त्रीबाट प्रत्यक्ष जवाफ समेत नआई पछि हटे। अर्थमन्त्रीमाथि संसदीय छानबिनको माग उठ्यो, तर समिति गठनसम्म गराउन सकेनन्। गृहमन्त्रीको राजीनामालाई नैतिक विजयका रूपमा प्रस्तुत गरियो, तर उनी पुनः पदमा फर्किएपछि पनि विपक्षी दल निर्णायक दबाव सिर्जना गर्न असफल रहे। के सरकारले सबै आरोपको चित्त बुझ्दो जवाफ दिएको छ वा विपक्षी दलले उठाएका प्रश्न गलत थिए? दुवै होइनन्। वास्तविकता के हो भने विपक्षी दलले मुद्दा उठाउने क्षमता देखाएका छन्, तर त्यसलाई निष्कर्षसम्म पुर्याउने राजनीतिक इच्छा शक्ति, रणनीतिक एकता र संसदीय प्रभावकारिता देखाउन सकेका छैनन्।
दुई तिहाई नजिकको बहुमतमा रहेको सरकारले संसदमा आफ्नो निर्णय सहजै पारित गराउन सक्छ, तर लोकतन्त्रमा संख्या मात्र सबै कुरा होइन। इतिहासले देखाएको छ, सशक्त विपक्षीले अल्पमतमै रहेर पनि सरकारलाई जवाबदेही बनाउन सक्छ। प्रश्न संख्या होइन, निरन्तरता र दृढता हो। विपक्षी दलहरूका बीच साझा रणनीतिको अभाव पनि स्पष्ट देखिएको छ। एउटा मुद्दामा एकजुट देखिए पनि निर्णायक मोडमा पुग्दा उनीहरू बीचको एकता कमजोर बन्ने गरेको छ। परिणामतः सरकारमाथि परेको दबाव क्रमशः कम हुँदै जान्छ र उठाइएका मुद्दा राजनीतिक नारामै सीमित हुन्छन्। अर्कोतर्फ सरकार पनि बलियो बहुमतको आडमा आलोचनालाई सामान्य राजनीतिक प्रतिरोधका रूपमा मात्र हेर्ने प्रवृत्तिमा देखिन्छ। लोकतन्त्रमा बहुमतले शासन गर्न सक्छ, तर बहुमतले प्रश्नलाई निष्प्रभावी बनाउन खोज्नु स्वस्थ अभ्यास होइन। सत्ताको बलले आलोचनालाई दबाउन सकिएला, तर जनविश्वास जित्न सकिँदैन। संसदमा प्रश्न उठ्छन्, बहस हुन्छ, अवरोध हुन्छ, तर निष्कर्ष कमै निस्किन्छ। यसले सरकारलाई मात्र होइन, विपक्षी दलहरूलाई पनि कमजोर बनाइरहेको छ। जनताले विपक्षी दललाई केवल विरोध गर्न होइन, परिणाम निकाल्न पठाएका हुन्। त्यसैले अहिलेको बहस सरकार बलियो छ भन्ने भन्दा पनि विपक्षी किन प्रभावहीन भयो भन्नेमा केन्द्रित हुनुपर्छ, किनकि प्रभावकारी विपक्ष बिना लोकतन्त्रको सन्तुलन कायम रहँदैन र जब प्रश्नहरू उत्तर नपाई सेलाउन थाल्छन् तब कमजोर केवल विपक्षी मात्र होइन, संसदीय लोकतन्त्र नै बन्दछ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। दुई तिहाई बहुमतको रासपा हाबी हुँदा विपक्षी दलको मुद्दा ओझेलमा, प्रधानमन्त्री सामु निरीह हुँदा अधिकांश माग निष्कर्षविहीन, बोलेरै चित्त बुझाउनु पर्ने बाध्यता।
करदर हेरफेर, बजेट दस्तावेज संशोधन र सूचना चुहावट विवादले संकटमा अर्थमन्त्री वाग्ले, छानबिनको माग उठ्दा आक्रोशित, प्रमाणित भए पदत्याग गर्ने घोषणा।
प्रभावकारी बन्दै गएको स्वास्थ्य बीमा संकटमा परेपछि बीमितहरू मर्कामा, बजेट अभावको बहानामा सेवा कटौती गर्दा उपचार प्रभावित, सरकार मूकदर्शक।
उत्तरी आयरल्यान्डमा लगातार दोस्रो रात पनि हिंसात्मक प्रदर्शन जारी, सुरक्षाकर्मीमाथि आक्रमण रोकिएन, प्रदर्शनकारीहरू धमाधम पक्राउ।
र 23औं विश्वकप फुटबल आज रातिदेखि सुरु हुँदै उत्तर अमेरिकामा 48 राष्ट्रबीच प्रतिस्पर्धा हुने, 12 समूहमा विभाजित टोलीहरूबीच कुल 104 खेल हुने।
प्रतिनिधि सभामा रासोपाको बलियो बहुमतका कारण विपक्षी दलहरूले उठाएका अधिकांश मुद्दा निष्कर्षमा पुग्न नसकेको देखिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको संसदमा गरिएको विवादास्पद अभिव्यक्ति, बजेटमा करदर हेरफेर, भन्सार अनियमितता तथा गृहमन्त्री सुदन गुरुङसँग सम्बन्धित विवादमा विपक्षी दलहरूले छानबिन र जवाफदेहिताको माग गरेका थिए। तर तीमध्ये कुनै पनि विषयमा विपक्षीको माग पूर्ण रूपमा सम्बोधन हुन सकेको छैन।
संसदीय लोकतन्त्रमा सत्ता पक्षलाई जवाफदेही बनाउन विपक्षी दलको भूमिका महत्त्वपूर्ण मानिन्छ।
तर प्रतिनिधि सभाको वर्तमान अङ्कगणित र पछिल्ला घटनाक्रमले विपक्षी दलहरूले उठाएका मुद्दा प्रभावकारी निष्कर्षमा पुग्न नसकेको प्रश्न उठ्न थालेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा झण्डै 2/3 बहुमतको अवस्थामा छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेससँग 38 सिट मात्र छ भने नेकपा एमालेको 25, नेपाली कम्युनिस्ट पार्टीको 17, श्रम संस्कृति पार्टीको 7 र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको 5 सिट छ। संसदमा संख्यात्मक रूपमा कमजोर विपक्षी दलहरूका लागि सरकारमाथि दबाव सृजना गर्नु चुनौतीपूर्ण देखिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले संसदमा आफ्नो राजनैतिक हैसियत बलियो बनाइरहेका बेला विपक्षी दलहरूले भने विभिन्न विषयमा प्रश्न उठाए पनि त्यसलाई अन्तिम निष्कर्षसम्म पुर्याउन सकेका छैनन्। यसको पहिलो उदाहरण प्रधानमन्त्रीको संसदीय उपस्थितिको विषय बन्यो। संसदमा प्रधानमन्त्री उपस्थित नभएको भन्दै विपक्षी दलहरूले विरोध जनाए। पछि प्रधानमन्त्री उपस्थित भएर सांसदका प्रश्नको जवाफ दिए पनि प्रक्रिया मिचेर सम्बोधन गरिएको आरोप लगाइयो। तर उक्त विषयमा विपक्षी दलको विरोध लामो समय टिक्न सकेन। त्यसपछि प्रधानमन्त्री शाहले संसदमा दिएको नेपाल भारत सीमा सम्बन्धी अभिव्यक्ति अर्को विवादको विषय बन्यो। विपक्षी दलहरूले उक्त अभिव्यक्ति गलत भएको दावी गर्दै प्रधानमन्त्रीले माफी माग्नुपर्ने, अभिव्यक्ति फिर्ता लिनुपर्ने र संसदको रेकर्डबाट हटाउनु पर्ने माग गरे।
नेपालले भारतको सीमा कहाँ कहाँ मिचिएको रहेछ त्यो कुरा उहाँले यहाँ आएर पुष्टि गरेर दिनुपर्छ। सरकारलाई गल्ती गर्ने छुट हुँदैन।
केही दिन संसद अवरुद्ध समेत भयो, तर अन्तत विपक्षी दलहरू अवरोध हटाउन सहमत भए र प्रधानमन्त्रीबाट प्रत्यक्ष जवाफ नआउँदै विषय टुङ्गिएको देखियो। प्रधानमन्त्रीसँग मागेको जवाफ परराष्ट्र मन्त्री शिशिर खनालबाट सुन्न तयार भए विपक्षी दल। तर परराष्ट्र मन्त्रीको जवाफबाट आफूहरू सन्तुष्ट नभएको र राष्ट्रियता रक्षाको सङ्घर्ष भिन्न तरिकाले जारी राख्ने विपक्षी दलको भनाइ छ।
सङ्कट समाधान नहुँदासम्म चाहिँ हाम्रो सङ्घर्ष राष्ट्रियताको पक्षमा, राष्ट्रिय स्वाभिमानको निम्ति, देशको चाहिँ गरिमाको निम्ति हाम्रो सङ्घर्ष जारी रहनेछ।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले प्रधानमन्त्रीले बोलेकै कुरामा मात्रै अल्मलिएर संसदको अमूल्य समय खेर फाल्नुहुन्न भन्ने जिम्मेवारी बोध गरिएको बताए। प्रतिनिधि सभामा जारी अवरोध हटाउन तयार भए पनि संसदमा विपक्षीले भन्न बाँकी भने केही राखेनन्। प्रधानमन्त्री बालेन्द्र शाह, रासोपा सभापति रवि लामिछाने, सभामुख डीपी अर्याल र रासोपाका सांसदलाई आङदेम्बेले निकै कटाक्ष गरे।
प्रधानमन्त्रीले जेठ 17 गते सदनमा बोलेको कुरा घोर निन्दनीय र आपत्तिजनक छ। राति निन्द्रा लाग्यो कि लागेन म त्यो सोध्न चाहन्न। खाना खानु हो कि भएन म त्यो सोध्न चाहन्न। सत्ताको टेपले टालिएका ओठहरू, 181 मनहरू सत्यको पक्षमा बोल्न सक्ने स्थितिमा थिएन सभामुख। धादिङको कुनै क्षेत्रबाट अत्यन्तै लोकप्रिय मत लिएर जितेर आउनुभएको मेरा मित्र माननीय सांसद डीपी अर्यालज्यूलाई म सोध्न चाहन्छु कि तपाईँले प्रधानमन्त्रीलाई रुलिङ गरेर सदनमा ल्याउन सक्नु भएन, प्रधानमन्त्री सदनमा आउनु भएन। अब प्रधानमन्त्रीको माफीको कुरा मैले धेरै ठाउँमा भनेको छु। अब प्रधानमन्त्री पनि अब गाउनु हुनुभयो, उहाँ आउनुहोस् नआउनुहोस् हामीलाई अब सरोकार भएन। हामीले यही देखेका छौँ, यही नियति हो, यो नियतिबाट मुलुकलाई उठाएर लाने हाम्रो सङ्कल्प हो।
एक कदम पछि हटेर संसदको अवरोध अन्त्य गर्न तयार भए पनि प्रधानमन्त्रीलाई माफी दिएको नभई संसदको रेकर्डबाट हटाउनै पर्ने अडान भने कायम रहेको विपक्षी दलको धारणा छ।
प्रतिपक्षको कुर्सीबाट हामी एक स्टेप पछाडि हटेर जिम्मेवार बनेर हामीले यो संसदलाई सुचारू हुने एउटा अवसर सिर्जना गरेका छौँ। यसको अर्थ यो होइन कि सम्माननीय प्रधानमन्त्रीज्यूले सीमा मिचेको सवालमा बोल्नुभएको अभिव्यक्तिमा हामीले माफी दियौँ भन्ने होइन। त्यसमा हाम्रो पार्टीको दलको स्पष्ट धारणा छ, सम्माननीय प्रधानमन्त्रीको उक्त भनाइ संसदको रेकर्डबाट हटाउनुपर्छ र त्यो कुरालाई राज्यको धारणा के हो भन्ने कुरा सम्माननीय प्रधानमन्त्रीज्यूकै मुखबाट भन्नुपर्छ भन्ने पार्टीको धारणा राख्न चाहन्छु।
बजेटमा करका दर हेरफेर गरिएको, आर्थिक विधेयकमा छेडखानी भएको तथा विद्युतीय सवारी साधन इभी आयात सम्बन्धी निर्णयमा अनियमितता भएको आशंकामा विपक्षी दलहरूले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि छानबिनको माग पनि गरे। सार्वजनिक लेखा समितिमा समेत यस विषय उठाइए पनि हालसम्म संसदीय छानबिन समिति गठन हुन सकेको छैन।
1 गतेदेखि 14 गतेसम्म 3000 करिब करिब सवारीहरू नेपाल भित्रिन्छन्। गाडी आउँछ 21 गते, भन्सार पास हुन्छ 14 गते भने करका दरको रेट थाहा नभइकन त्यो कसरी आयो? सबभन्दा ठुलो कुरा। सबभन्दा अर्को ठुलो कुरा चाहिँ संसदीय छानबिन समिति बनाउन यसमा के आपत्ति छ? हामीले संसदीय छानबिन समिति माग गरेको भनेको रहरका लागि होइन, अर्थमन्त्रीज्यूलाई काम गर्न दिनुहुन्न भन्ने हामी मान्यतामा छैनौँ।
गृहमन्त्री सुदन गुरुङको प्रकरणमा पनि विपक्षी दल खासै मुखरित हुन सकेनन्। बिचौलियासँगको सम्बन्ध, सेयर लगानी तथा सम्पत्तिको स्रोतबारे प्रश्न उठेपछि गुरुङले राजीनामा दिएका थिए। त्यसपछि सरकारले छानबिन समिति गठन गर्यो। समितिले प्रतिवेदन बुझाए लगत्तै गुरुङ पुनः गृहमन्त्री नियुक्त भए। तर छानबिन केवल सुदन गुरुङलाई चोख्याउन बनाइएको र प्रतिवेदन पनि सार्वजनिक नगरिएको भन्दै विपक्षी दलहरूले प्रश्न उठाए पनि त्यसलाई निर्णायक राजनीतिक मुद्दा बनाउन सकेनन्। विपक्षी दलहरूले संसदमा निरन्तर रूपमा प्रश्न उठाइरहेका छन्, तर संख्यात्मक कमजोरी, साझा रणनीतिको अभाव र सरकारको बलियो संसदीय हैसियतका कारण उनीहरूको दबाव प्रभावकारी परिणाममा रूपान्तरण हुन सकेको छैन। पछिल्ला घटनाक्रमले भने एउटा प्रश्न उठाएको छ, विपक्षी दलहरूले उठाएका मुद्दा किन अन्तिम निष्कर्षसम्म पुग्न सकिरहेका छैनन्? यसको उत्तर केवल विपक्षी दलहरूको कमजोरीमा मात्र होइन, संसदको अङ्कगणित, राजनीतिक शक्ति सन्तुलन र सरकारको निर्णय क्षमतामा पनि खोज्नुपर्ने देखिन्छ। आवश्यकता अनुसार हरेक विषयमा विपक्षी दलले प्रश्न उठाएका छन्, विरोध गरेका छन्, तर माग पूरा नहुँदै मुद्दा छोडेका छन्। अर्थात् विपक्षी दल निरीह छन्, कमजोर छन्।
विद्युतीय सवारी साधन इभीको कर दर हेरफेर, बजेट दस्तावेज संशोधन र सूचना चुहावटको आरोपमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र विपक्षीबीच विवाद चर्किएको छ। आरोप अस्वीकार गर्दै वाग्लेले प्रमाणित भए पद त्याग्ने बताएका छन् भने विपक्षीले संसदीय छानबिन समितिको माग दोहोऱ्याइरहेका छन्।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र विपक्षी दलका सांसदबीच विद्युतीय सवारी साधन इभीको कर भन्सार दर हेरफेर तथा बजेट दस्तावेज संशोधनको विषयलाई लिएर विवाद चर्किएको छ। सार्वजनिक लेखा समितिको बैठकमा अर्थमन्त्री वाग्लेले आफूमाथि लागेको सूचना चुहावट, कर दरमा चलखेल तथा बजेटका पाना गायब पारिएको आरोपलाई पूर्ण रूपमा अस्वीकार गरेका छन्। अर्थमन्त्री डाक्टर वाग्लेका अनुसार बजेट भाषणपछि एउटा मात्रै भन्सार दर परिवर्तन गरिएको छ। यस्तै एउटा शुल्क र 3-4 वटा अस्पष्टताहरूलाई हटाइएको छ। यी विषयलाई अतिरञ्जना गरेर आफ्नो छवि धुमिल्याउन खोजेको डाक्टर वाग्लेले खेद व्यक्त गरेका छन्।
तिललाई पहाड बनाएर दशकौंदेखि बनाएको छविलाई धुमिल्याउने जुन दुष्प्रयास भएको छ त्यसप्रति म खेद व्यक्त गर्न चाहन्छु।
हतारमा काम गर्दा केही त्रुटि भएको र त्यो पनि आफूबाट नभई कर्मचारीहरूबाट भएको वाग्लेको जवाब छ। निरन्तर काम गर्दा सुत्न पनि नपाएका कर्मचारीले भुलवश गल्ती गरेको भन्दै त्यसको स्वामित्व आफू लिन तयार रहेको बताए।
यति हो। र यो कहिले संसदलाई जानकारी दिइयो भने कर्मचारी साथीहरूले, मैले अर्थमन्त्रीले टाइप गरेर बिगारे होइन, कर्मचारीहरू, तर म नेता हो, अर्थ मन्त्रालयको म गार्डियन हो, म नेता हो, मेरा कर्मचारीले गरेको मिस्टेकलाई मैले ओन गर्नुपर्छ, मैले डिफेन्ड गर्नुपर्छ। र उहाँहरूले यति भनिसकेपछि मैले I will own this र न्यायसङ्गत हिसाबले श्री महासचिव सङ्घीय संसद सचिवालय भनेर जेठ 17 गते शनिबार बिदा थियो, आरामको दिन, यति यति चाहिँ सच्याइएको छ भनेर चिठी पठाएको छु।
विद्युतीय सवारी साधन आयातमा गरिएको नयाँ व्यवस्थाले पनि अर्थमन्त्री अप्ठ्यारोमा परेका छन्। विपक्षी दलहरूले बारम्बार प्रश्न उठाएपछि यस विषयमा पनि अर्थमन्त्रीले मुख खोलेका छन्। विद्युतीय गाडीमा सूचना चुहावट गरेको भन्ने आरोप पुष्टि भए सार्वजनिक जीवन त्याग्ने घोषणा अर्थमन्त्री वाग्लेले गरेका छन्।
र रोड डेभलपमेन्ट फी चाहिँ यो 20 लाख सिआइएफ अर्थात् भन्सारसम्म आउँदाखेरिको मूल्य, तर बजारसम्म आउँदाखेरि 45-50 लाखसम्म पुग्ने गाडीलाई 5% को सट्टा 2.5% गरौँ भनेर एउटा फुटनोटमा लेखिसकिएको थियो। यो विधेयक हो, अन्तिम यसको स्वरूप चाहिँ फेरि कानुनले गर्छ। सो अर्थका साथीहरूले फुटनोटमा द्रष्टव्य भनेर लेखेर 20 लाख अथवा 50 लाख बजार मूल्यभन्दा कमलाई चाहिँ 2.5 मात्र लाग्छ है शुल्क भनेर भनेको कुरा कानुनमा जाँदाखेरि अब 4 बजे 5 बजे बिहान मेहनत गर्नुभएको छ, छुटेछ।
विपक्षी दलका सांसदले भने खास कुरा पत्ता लगाएरै छाड्नुपर्नेमा जोड दिएका छन्। श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले जनता प्रष्ट हुने गरी सत्य तथ्य बाहिर ल्याउनै पर्ने बताए।
सार्वजनिक लेखा समितिमा उपसमिति बनाएर हुन्छ कि कसरी हुन्छ, यसलाई चाहिँ के हो त यहाँभित्रको रास कुरा के हो क्या खास, त्यो चाहिँ बाहिर निकाल्नु पर्यो क्या। अरब भ्रष्टाचार भएको छ भने चाहिँ तपाईँको चाहिँ अब यहाँ चाहिँ सामान्य ढङ्गले यसलाई चाहिँ फेरि प्रस्तुत गरिरहेको छ। त्यसै कारणले गर्दाखेरि यो भरम हो भने भरम भन्नु सक्नु पर्यो, त्यसलाई प्रमाणित गर्नु पर्यो। यदि सत्य हो भने तपाईँ यो कारणले गर्दाखेरि यो चाहिँ सही प्रमाणित भयो भनेर चाहिँ हामीले यसलाई चाहिँ जनताहरूलाई चाहिँ तपाईँको अन्यलमा पार्नुहुन्न जस्तो लाग्छ।
संसदीय समितिमा विपक्षी दलहरूले अर्थमन्त्रीलाई घेराबन्दी गरेपछि रासोपाका सांसद बचाउमा उत्रिएका छन्। आमन्त्रित सदस्यका रूपमा समितिको बैठकमा उपस्थित सांसद मनिष झाले फेसबुक स्ट्याटसमा आएका कुराहरूलाई आधार मानेर विपक्षीहरूले छानबिन समिति माग गरेको बताएका थिए। उनले सांसदले आफ्नो अधिकार प्रयोग गरी सम्बन्धित निकायबाट विस्तृत विवरण माग गरी त्यसका आधारमा मात्रै प्रश्न गर्न भनेका थिए।
प्रश्न आवश्यक छ, किनकि लोकतन्त्रको लागि प्रश्न आवश्यक हुन्छ, तर जवाफ नसुनिकन अभियोगमा जान चाहिँ पाइँदैन। पहिला जवाफ सुनौ न र तथ्याङ्क हेरौँ न, फेसबुक स्टेटस नहेरौँ। तपाईँहरू सबैजना, हामीहरू त सार्वभौम सदनको सदस्य हो, हामीले सम्बन्धित निकायहरूलाई हाम्रो हक अधिकार प्रयोग गरेर तथ्याङ्क माग्न पाउँछौँ। यसमा मलाई डिटेल डेटा दिनुहोस्, के छ हेर्न चाहन्छु म। त्यसैले गर्दा त्यसले हामीलाई अझै जिम्मेवार बनाउँछ। र मैले पाएको तथ्याङ्कहरूमा रसुवाबाट प्रवेश गरेको 30वटा गाडीको दर घटेको छ, कोरोलाबाट आएको गाडीहरू पनि धेरैको दर घटेको छ। त्यो जसले रिस्क लियो त्यो व्यापारीलाई घाटा लाग्यो।
अर्का सांसद विपिन आचार्यले त विपक्षी सांसदहरूले अध्ययन नभई एआई टुल प्रयोग गरी सतही जानकारी लिएर अर्थमन्त्रीमाथि प्रश्न गरेको आरोप लगाएका छन्।
इनडेप्थ एनालाइसिस गरिसकेपछि, त्यसको प्रोसेसको बारेमा थाहा पाइसकेपछि र यो च्याट जिपिटी र यो जेमिनाई प्रो भन्दा चाहिँ बाहिर गएर चाहिँ अध्ययन गरिसकेपछि बल्ल हामीले क्वेसन गर्न थाल्यौँ भने चाहिँ त्यसले सही निचोड ल्याउँछ। होइन भने आजकल के सजिलो भएको छ भने जे हाल्यो भने पनि आजकलका च्याट जिपिटी र ऊ मोडलहरूले एन्सर दिइहाल्छन्। अनि त्यो सोध्नकै लागि प्रश्न सोध्ने र त्यसको निटिग्रिटिजमा चाहिँ नबस्दिँदै गर्दाखेरि त्यसले समग्र संरचनालाई नै हलुका बनाउँछ। त्यसमा चाहिँ हामीले अलिकति ध्यान दिनुपर्छ होला।
सत्ता पक्षको आरोप र खण्डनपछि विपक्षी दल राप्रपाकी सांसद खुशबु ओलीले जवाफ फर्काइन्। ओलीले समितिमा छलफल र प्रश्न गर्नु भनेको आक्षेप लगाउनु मात्रै नभएको बताइन्। उनले अर्थमन्त्रीले विधेयकमा अल्पविराम वा पूर्णविराम जस्ता भाषिक त्रुटि मात्र सच्याइएको भनेर प्रतिरक्षा गरे पनि वास्तवमा त्यहाँ करका दरहरू नै परिवर्तन गरिएको बताइन्।
अल्पविराम, पूर्णविराम वा भाषिक त्रुटि मात्रै सच्याइएको होइन कि त्यो विधेयकमा, त्यति हो त सार त्यसो होइन नि। त्यहाँ करका दरहरू परिवर्तन गरिएको छ, भाषा परिवर्तनको विषय मात्रै होइन। बडो ट्याक्टिकली अर्थ समितिमा सबै मान्यज्यूहरूलाई उहाँहरूले पत्रकारहरूलाई एउटा किसिमको रणहुल्लामा पार्नुभयो, because is a great orator, त्यसमा कुनै शङ्का छैन। तर मन्त्रीज्यूलाई के स्मरण रहोस् भने करको दरमा परिवर्तन भनेको शब्द परिवर्तन होइन, भाषिक त्रुटि सच्याइएको विषय होइन। किनभने जस्ट 1% अफ ट्याक्स चेन्जेस भनेको it determines arabs of rupees in country's revenue wallet. यो कुरा हामीले बिर्सिनु हुँदैन। यहाँ सङ्ख्या परिवर्तन भएको विषय गम्भीर हो। It is about the number and not about the tone of the language that has been used in the document, होइन, इन the bill. करको एउटा अङ्क मात्र तलमाथि हुँदा राज्यको राजस्वमा अरबौँ रुपियाँको फरक पर्न जान्छ। टेबल भई सार्वजनिक भइसकेको विधेयकमा यो सामान्य कुरा होइन।
जे होस्, बजेट निर्माण र संशोधन प्रक्रियाबारे स्पष्टता र पारदर्शिताको माग अझै बलियो भएको देखिन्छ। करका दर वा भन्सार जस्ता संवेदनशील विषयमा सानो संशोधन पनि राजनीतिक रूपमा ठूलो विवाद बन्न सक्छ भन्ने नजिर पनि बस्न थालेको छ।
नेपालमा लागु औषध नियन्त्रण पछिल्ला वर्षहरूमा झन जटिल बन्दै गएको छ। खुला सिमाना, सामाजिक आर्थिक दबाव, मानसिक स्वास्थ्य समस्या र प्रविधिको दुरुपयोगले लागु औषध ओसार पसार तथा सेवन दुवै बढाएको देखिन्छ। सुरक्षा निकायहरूले नियन्त्रण प्रयास तीव्र बनाइरहे पनि समस्या संरचनागत र बहुआयामिक बन्दै गएको विज्ञहरूको मूल्याङ्कन छ। लागु औषध दुर्व्यसनको प्रवृत्ति विशेष गरी युवा पुस्तामा बढ्दो छ र यो क्रमशः संगठित अपराधसँग पनि जोडिँदै गएको छ।
नेपालमा लागू औषध नियन्त्रण अझै पनि गम्भीर चुनौतीका रूपमा देखिएको छ। प्रहरी तथा सरकारका अधिकारीहरूले नियन्त्रणका प्रयास तीव्र बनाइरहेको बताए पनि ओसार प्रसारका नयाँ तरिका र सीमापार नेटवर्कका कारण समस्या थप जटिल बन्दै गएको तथ्य सार्वजनिक भएको छ।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा बिहिबार भएको छलफलमा गृहमन्त्री सुदन गुरुङले परम्परागत सुधारका प्रणालीबाट अब लागू औषध नियन्त्रणमा आउन नसक्ने देखिएकाले सुधारका प्रभावकारी योजनाको तयारी भइरहेको जानकारी दिएका छन्। क्रस बोर्डरबाट लागू औषध ओसार प्रसार देखिएकोले दुवै देशका सुरक्षा अधिकारीको समन्वयमा संयुक्त अपरेसन गर्न जरुरी देखिएको सरकारको ठहर छ।
अहिले हामीले अलिकति यसलाई अलिकति हेर्दै गर्दाखेरि चाहिँ एउटा जोइन्ट अपरेसन जहाँ कि यसको सोर्स को कहाँ हो, इन्डियाको कुन त्यो बोर्डरको एरियामा कुन ठाउँमा छ भनेर पत्ता लगाएर उतापट्टि बोर्डर पारी पनि उहाँहरूको हाम्रो एसएसबीको हाम्रो स्पेसल कन्ट्रोल्सहरू हुन्छ, स्पेसल युनिटहरू हुन्छ, त्यहाँबाट हामीले उताको कारबाही उतै गरेर यताको कारबाही यतै गरेर दुई ठाउँबाट गऱ्यौँ भने हामीले धेरै कन्ट्रोल हुन्छ जस्तो चाहिँ हामीलाई लाग्छ।
प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले लागू औषध कारोबार विशेष गरी मध्य प्रदेश र कोशी प्रदेशमा बढी देखिएको जानकारी दिए। उनका अनुसार खुल्ला सीमा र अन्तर्देशीय आवागमनको सहजताले यी क्षेत्रमा अवैध कारोबारलाई सहज बनाइरहेको छ। प्रहरीका अनुसार पछिल्लो समय लागू औषध ओसार प्रसारका लागि परम्परागत माध्यम मात्र होइन, कार्गो र कुरियर सेवा समेत प्रयोग हुन थालेको छ। यसले अपराधी सञ्जाल थप व्यवस्थित र लुकेर सञ्चालन हुने अवस्था सृजना गरेको सुरक्षा निकायको मूल्याङ्कन छ।
लागु कारोबारमा हुन सक्ने सम्भावित ठाउँहरूको पहिचान र कारवाही, उत्पादन गर्ने ठाउँहरू, ओसार पसार। अहिले सबभन्दा धेरै मध्य प्रदेश र कोशी प्रदेश सबभन्दा धेरै उत्पादन, ओसार पसार, बिक्री वितरण, सेवन, निर्यात गर्ने सम्मका प्रयत्नहरू भएका ठाउँहरू हुन्। ट्रकमै भेटिन्छ, ट्रकका ट्रकै भेटिन्छ। यो अवस्था छ। अहिले सबभन्दा धेरै सुनसरीमा बरामद भएको छ, ट्रकमै बरामद हुन्छ, सानो गाडीहरूमा बरामद हुन्छ, एम्बुलेन्समा बरामद भएको छ।
बैठकमा समिति सदस्य निष्कल राईले लागू औषध नियन्त्रणका लागि जिल्ला र स्थानीय तहको निकायको काम प्रभावकारी हुन नसकेको बताए। मेडिकल व्यवसायीहरू नै लागू औषध बेचबिखनमा लागेको भन्दै प्रशासनले विशेष ध्यान दिनुपर्ने उनको भनाइ छ।
यो कस्तो भन्दाखेरि मेडिकल व्यवसायीहरू नै पनि कतिपय मेडिकल व्यवसायीहरू पनि तपाईँको यो लागु औषध यो बेचबिखनमा तपाईँको संलग्न देखिएको, जस्तै कटारी नगरपालिकाको कुरा आएको छ होइन, अन्य तपाईँको थुप्रै ठाउँको आएको छ। र यी कुराहरूमा चाहिँ प्रशासनले, म मन्त्रीज्यू समक्ष आग्रह गर्न चाहन्छु, प्रशासन अलिकति कडा भइदिने हो भने, प्रशासन अलिक ध्यान दिने हो भने यी कुराहरू पनि छन्।
त्यस्तै समिति सदस्य पद्मा अर्यालले कारवाहीले मात्रै लागू औषध नियन्त्रण नहुने भन्दै सचेतना आवश्यक रहेको तर्फ ध्यानाकर्षण गराइन्।
कारवाहीले मात्रै यो चिजलाई नियन्त्रण गर्न पनि सकिँदैन। अहिले च्याप्प देख्यो, समात्यो अनि अनुसन्धानमा राख्यो, त्यसो गरेर मात्रै नियन्त्रण हुन्छ त भन्दा हुँदैन। अब यहीँ अनुभवी साथीहरू हुनुहुन्छ, लामो समयदेखि यो काममा संलग्न हुनुभएको, उहाँहरूको अनुभवले पनि बताउला कारवाहीले मात्रै सफल भयो कि भएन, पर्याप्त छ कि छैन भन्ने विषय उहाँहरूले पनि राख्नुहोला। तर मलाई लाग्छ कारवाहीले मात्रै यसलाई हामीले पुरा नियन्त्रण गर्न सक्दैनौँ।
विशेषज्ञहरूका अनुसार नेपालमा लागू औषध नियन्त्रण अब केवल सुरक्षा कारवाहीको विषय मात्र नभई सीमा व्यवस्थापन, सूचना प्रवाह, सामाजिक सचेतना र अन्तर्देशीय सहकार्यसँग जोडिएको बहुआयामिक चुनौती बनिसकेको छ। सरकारले निजी स्वास्थ्य संस्थालाई स्वास्थ्य बीमा कार्यक्रमबाट हटाएपछि यसको सबैभन्दा ठूलो मार सर्वसाधारण नागरिकमाथि परेको छ। उपचारमा सहज पहुँच दिने भन्दै नागरिकबाट वर्षौंदेखि प्रिमियम उठाएको सरकारले अहिले भने सेवा दिने ठाउँ नै सीमित बनाएर बीमित नागरिकलाई धोका दिएको छ।
बीमा सेवा सुरु हुँदा नागरिकले ठूलो आशा गरेका थिए। सामान्य परिवारले उपचार खर्चको चिन्ता बिना स्वास्थ्य सेवा पाउने विश्वास थियो। बिरामी पर्दा घर घडेरी बेच्नुपर्ने, ऋण काट्नुपर्ने र उपचार नै छाड्नुपर्ने बाध्यता अन्त्य हुन्छ भन्ने अपेक्षा थियो। सरकारले पनि स्वास्थ्य बीमालाई सामाजिक सुरक्षाको महत्त्वपूर्ण आधारको रूपमा प्रस्तुत गरेको थियो। तर वर्षौं बित्दा नबित्दै त्यो आशा बिस्तारै निराशामा बदलिन थालेको छ। बीमा कार्ड बोकेर अस्पताल पुग्ने नागरिकले सहज उपचार होइन, झन्झट, लाइन र भएको उपचार समेत कटौतीको सामना गर्नु परेको छ। हाल सरकारले निजी अस्पतालबाट स्वास्थ्य बीमा हटाएपछि त धेरै बीमित नागरिकका लागि सेवा झन टाढा र कठिन बनेको छ।
वैकल्पिक उपाय बिना हजुरले वैकल्पिक व्यवस्था नगरिकन प्राइभेट हस्पिटलमा बिमा बन्द गराएर सरकारी हस्पिटलमा हामीलाई जबरजस्ती लादेर यसरी चाहिँ यहाँ कुनै वैकल्पिक उपाय बिना यो गर्नु गलत हो, सरासर गलत हो। हामी राज्यसँग यो चाहन्छौँ, उसले जवाब दिनुपर्छ। राज्यले परिवर्तन गर्नको लागि गरिबका लागि हामीलाई खोइ के सहयोग गर्यो? हाम्रा लागि स्वास्थ्य र शिक्षालाई सहयोगै गरेन भने हामीलाई त्यो तत्काल चालु राखेर प्राइभेट हस्पिटललाई चालु राखेर यिनीहरूलाई व्यवस्थित गरेपछि बन्द गराउँदा हुन्थ्यो, हामीले दुःख पाउँदैन थियौँ होला नि त। जबरजस्ती बन्द गराएर अनिखेर चाहिँ हामीलाई यो भन्दा त धेरै नराम्रो कुरा हो। यो राज्यले सुन्नुपर्छ हाम्रो गरिबको, होइन भने 5 वर्षमा यो चाहिँ देश जलाएको जे भनेको छ नि, मान्छे नै डर्ने अवस्था आउँछ।
धेरै सास्ती छ। लाइन बस्यो बस्यो यता बस्यो उता बस्यो, पछि औषधि लिने ठाउँमा लाइन बस्यो भने औषधि नै छैन भनिदिन्छ। अगार 2 घन्टा लाइन बस्यो, पुगेपछि औषधि छैन भन्छ। के गर्ने भन्नुहोस् तपाईँ?
त्यहाँ जुन औषधि पाउनु लेखेको छ त्यो पाइँदैन,
पाइँदैन, छैन। अस्ति पनि 4वटा लेख्थ्यो भने एउटा मात्रै दियो, छैन भन्छ, अब बाहिर किन्नु परेन।
नागरिकले सरकारको कार्यक्रममा विश्वास गरेर बिमामा पैसा तिरे, तर बिमाले नागरिकलाई सुरक्षा दियो कि थप शास्ति? यो प्रश्न बिमितले सरकारलाई गर्न थालेका छन्। उनीहरू भन्छन्, साँच्चै बिमा सेवा दिने हो भने व्यवस्थित गर, नत्र बन्द गर्नु सरकारलाई चुनौती दिए।
स्वास्थ्य बिमाले चाहिँ कि दिनुपर्छ भने सहजै रूपमा दिनु पर्यो, होइन भने कि पुरै बन्द गर्नु पर्यो क्या। होइन, मेरो भनाइ चाहिँ त्यो हो कि त्यो भन्छु स्वास्थ्य बिमालाई कि पुरै बन्द गर, हामी पैसा तिरेर जान्छौँ अनि औषधि सबै उपचारहरू लिन्छौँ, होइन भनेदेखि देऊ राम्रैसँग देऊ।
पहिला चाहिँ सरकारले बिमा गर्नु बिमा गर्नु भन्ने के अरे सबैलाई चाहिँ उ गर्यो होइन। पछि जब बिमा गरिसकेपछि यो जनतालाई चाहिँ यो बिमा बोर्डले चाहिँ राम्रोसित के अरे सेवा दिन सकिएन।
गाह्रो छ, अब लाइन बस्नुपर्छ, अनिखेर लाइन बस्नु पर्दाखेरि अलि अब बिरामी स्ट्रेस हुन्छ, कतिखेर लाइनमा जाने कतिखेर
निकै भिड छ है बिमाबाट उपचार लिनको लागि चाहिँ।
एकदम भिड छ,
2 घन्टादेखि 3 घन्टा चाहिँ कुर्नु परेको छ लाइन।
2 घन्टादेखि 3 घन्टा लाइनमा कुर्नुपर्छ।
पहिले नजिकैको निजी अस्पतालमा उपचार पाउने बिरामी अहिले सरकारी अस्पतालको भिडमा ठेलिन बाध्य छन्। घन्टौं लाइन बस्नुपर्ने, आवश्यक सेवा नपाउने, रेफरलको नाममा एक अस्पतालबाट अर्को अस्पताल धाउनुपर्ने लगायत बिमा कार्ड बोकेर अस्पताल पुगेका नागरिक उपचार भन्दा पनि प्रशासनिक झन्झटसँग जुधिरहेका छन्। अझै दुःख लाग्दो कुरा त के छ भने बिमाबाट उपचार लिने बिमितलाई अस्पताल कर्मचारीको व्यवहार समेत फरक हुने गरेको उनीहरूको गुनासो छ।
एकदमै गाह्रो, स्वास्थ्य बिमा लिन गाह्रो, उपचार लिन गाह्रो छैन म्याम। स्वास्थ्य बिमामा चाहिँ एकदम एकदम सरकारले हेरिदिनु पर्यो, ध्यान दिनु पर्यो, सुविधा दिनु पर्यो, काउन्टर सिस्टममा लाइनमा मिलाएर राखिदिनु पर्यो अथवा टोकन दिनु पर्यो, सिस्टम राखिदिनु पर्यो। त्यो सिस्टम अन्त हुन्छ, यहाँ किन लागु हुँदैन? अनि त्यो 3500मा उपचार गर्नुभएको तपाईँहरूले 3500मा के हुन्छ भन्ने होइन नि त।
त्यस्तो पनि भन्नुहुन्छ।
ए कस्तो कस्तो भन्नुहुन्छ, अनि अनि सुन्छ, अब हामी मान्छे चिन्दैनौँ होइन। सरकारले स्वास्थ्य बिमा दिइसकेपछि हामी त अधिकार छैन, काउन्टर बन्द गर्ने कसैलाई पनि अधिकार हुँदैन।
उनीहरूले केही भन्ने अधिकार पनि छैन।
हामी बच्चादेखि लिएर ठुलो मान्छे सबै आएको हौँ, उहाँ पनि लडेर घाइते हुनुभएको छ, उहाँहरूको जस्तै हाम्रो पनि उपचार हो। हामी बच्चा आमा लिएर आएको छौँ, बुढा मान्छेलाई थाहा हुँदैन म्याम। सरकारले हामीलाई त सुविधा दिनुभएको, हामी सुविधा खोज्ने हो नि त।
नागरिकले शास्ति भोगिरहँदा सरकार भने बेखबर जस्तो छ। सेवालाई थप प्रभावकारी बनाउनका लागि हाल बन्द भएको सरकारको जवाफ कति पत्याउने?
निजी स्वास्थ्य संस्थालाई कसरी अगाडि लग्न सकिन्छ भन्ने केही नयाँ परिकल्पना नहुन्जेलसम्मको लागि हामीले आकस्मिक स्वास्थ्य सेवा मार्फत जाने सेवा चाहिँ पाउने, त्यसबाहेक अन्य सेवा चाहिँ विशेष गरी ओपिडी सेवा चाहिँ नपाउने भन्ने खालको निर्णय भएको हो। यो भन्दै गर्दाखेरि आकस्मिक स्वास्थ्य सेवाबाट पनि फेरि अन्तरङ्ग सेवा पाउन सक्ने अवस्था रह्यो, भर्ना हुन सक्ने अवस्था त रह्यो नि त। आकस्मिक स्वास्थ्य सेवा त 8-10 घन्टा मात्रै हुनसक्छ, त्यसपछि मान्छे त भर्नामा जान सक्छ, त्यो त सेवा पाउँछ, अझै पनि पाउँछ। खास गरी ओपिडी सेवा मात्रै कटौती भएको हो भन्ने हिसाबले बुझ्नुपर्ने देखिन्छ। जुन चाहिँ स्वास्थ्य बिमा बोर्डको ओभरअल भारमा ओपिडी ठुलो भार पनि हो, त्यो हिसाबले चाहिँ यसलाई अलिकति व्यवस्थित र आगामी दिनमा कसरी राम्रो बनाउन सकिन्छ भन्ने हिसाबले निर्णय भएको हो।
स्वास्थ्य बीमा नागरिकको सुरक्षा कवच बन्नुपर्ने हो, तर आज धेरैका लागि यो कागजको एउटा कार्डमा सीमित छ। राज्यले नागरिकलाई स्वास्थ्यको ग्यारेन्टी दिन नसक्ने हो भने बीमाको नाममा आशा बेच्ने अधिकार पनि सरकारलाई छैन। यसमा सरकार र सम्बन्धित निकाय सचेत हुन आवश्यक छ।
स्वास्थ्य बीमा सुरु हुँदा नागरिकले सहज र सुलभ उपचार सेवाको ठूलो आशा गरेका थिए, तर हाल सरकारले सेवा खुम्चाउँदै लगेको छ। बीमित नागरिकले सेवा पाउन कस्ता समस्या भोगिरहेका छन्, हेरौँ आजको आम आवाजमा।
लाइन देख्दाखेरि म धेरै त पहिलेको काउन्टरभन्दा पनि धेरै ठाउँ 5 ठाउँ म लाइन बसेर यस ठाउँमा आएको छु र मेरो बुवालाई मैले भिडियोमा पठाइसकेको छु। र के भइदियो भने मेरो पूर्ववक्ता साथीले भनिसक्नुभयो कि चाहिँ प्राइभेट हस्पिटलबाट हटाइएर एउटा चाहिँ वीर हस्पिटलमा मात्रै यसरी हामीलाई चाहिँ मानवीय व्यवहार नगरिकन पशुको हिसाब किताबमा ल्याएर जम्मा गर्नु भनेको यो हामीलाई सहज त होइन।
यो चाहिँ नसक्नेले चाहिँ यो उपचार लिन सक्दैन र यो चाहिँ सरकारले एकदम नित्यन्त छिटोभन्दा छिटो यसको चाहिँ व्यवस्थापन गरोस् भन्ने यहाँ चाहिँ मेरो माग हो।
स्वास्थ्य शिक्षा खै त खासै केही अहिलेसम्म देखिएको छैन होइन। अब प्राइभेट बोर्डिङहरूमा 3% कर लगाइदिनु भएको छ होइन। अब यो बिमा सेवाहरू, अब ओपिडीहरू हामी लिन सर्वसाधारणले लिन नपाउने स्थिति बनाइदिनु भएको छ। यो कुराहरूमा सुधार गर्नु पर्यो। सबैले सपोर्ट गरेर ल्याएको सरकार होइन, आशा त ठुलो छ नि त हामीलाई। त्यही हो, हुनु पऱ्यो नि त, जनताको लागि हुनु पऱ्यो। दुई तिहाईको सरकार दिएको छ होइन, जनताले आँखा चिम्लेर यसपालि चाहिँ नयाँलाई हेर्ने भनेर दिएको छ। अब उहाँहरूले पनि नयाँ कुराहरू गर्नु पर्यो।
अस्पतालको सुधार भनेको कस्तो भइरहेछ भने धनगढी जान हिँडेको गाडी थानकोट पुगेको छ, नारायणघाट पुग्नुपर्ने हो यतिखेरसम्म। यो एकैचोटि हुनुपर्ने जस्तो लाग्छ मलाई।
स्वास्थ्यमा अब नराम्रो पनि कसरी भनौँ, राम्रै छ, यत्रो बिमाको सुविधा दिनुभएको छ, तर जुन हस्पिटलहरूलाई त्यो घटाइदिनु भएको नि सुविधा लिने, त्यसले गर्दा चाहिँ जनतालाई चाहिँ झन् असर पुगेको छ क्या। अब हेर्नुहोस् न, यहाँ यति धेरै लाइन छ, कर्मचारीहरू कम हुनुहुन्छ, त्यही भएर हामीलाई चाहिँ एकदमै असहज भएको छ।
यहाँ गाह्रो रहेछ, केही सुविस्ता छैन कि सुविस्ता छैन, भिड छैन। अब भनौँ न बुढाबुढी मान्छेहरूलाई उभिन सक्दैन होइन, गाह्रो छ कि जता गए नि लाइन बस्नुपर्छ। एउटा कुपन सिस्टम भयो भने चाहिँ राम्रो हुन्छ कि।
हामी स्वयं ज्येष्ठ आयो भने लाइन बस्नु परेन नि, तर ज्येष्ठको छोरा नाति बुहारी आउँछ अनि हामी ज्येष्ठको हो भनेर हामीलाई त्यही लाइनमा राख्छ। अनि प्रशासनले के गर्नु पर्यो भन्दा सिस्टममा चलाइदिनु पर्यो। हाम्रो भनाइ यति हो। औषधि लिने ठाउँमा त्यस्तै छ, छाप लाउने ठाउँमा त्यस्तै छ होइन। अब डक्टर कहाँ त अब आफ्नो आफ्नो ऊ हुन्छ, त्यति साह्रो ऊ छैन, गुनासो छैन। मेन कुरो यो सिस्टम चाहियो। यो बुढा ज्येष्ठको छ, ढोका खोलेको छैन।
नियममा चल्ने पब्लिकहरूलाई बिमा गरेको भने औषधि दिन सक्दैन भन्न पाइँदैन कि बिमाको रेट बढाउनु पऱ्यो कि होइन, आउँदैन भने न बिमा गरिसकेपछि बिमा बिचरा पब्लिकहरू उपचार हुन्छ भने आउँछ नि बिचराहरू, अनि यो औषधि छैन, यो औषधि छैन भन्दै त्यो दिएर बाहिर औषधि किन लगाउने भने बिमा किन गराउने? राज्यले बिमा गर्ने काम पनि बन्द गरोस् होइन। सामाजिक सुरक्षा कोष भनेको देश लुट्नलाई होइन, उनीहरू जम्मा गर्ने होइन, त्यो पब्लिक सुख सुविधा दिनलाई कोष बनाउने हो। त्यो कोष भनेको पब्लिकको हितमा काम लागु होस्।
परराष्ट्र मन्त्री शिशिर खनालले सीमा सम्बन्धी विवादहरूलाई कूटनीतिक माध्यम र आपसी छलफलबाट समाधान गर्न प्रतिबद्ध रहेको बताएका छन्। बिहिबार राष्ट्रिय सभा बैठकमा प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्तिका बारे स्पष्ट पार्दै मन्त्री खनालले नेपाल र भारतबीच सदियौं पुरानो र खुल्ला सिमाना रहेकाले सीमा सम्बन्धी विवादहरूलाई कूटनीतिक माध्यम र आपसी छलफलबाट समाधान गर्न दुई देश प्रतिबद्ध रहेको बताएका हुन्। नेपाल भारत सिमाना अन्तर्गत सुस्ता र लिम्पियाधुरा, लिपुलेक तथा कालापानी क्षेत्रमा नक्साङ्कन हुन बाँकी रहेको र अन्य केही स्थानहरूमा क्रस बोर्डर अकुपेसन तथा 10 गजा अतिक्रमणको समस्याहरू विद्यमान रहेको उनले बताए। प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा उल्लेख गरेका विषय मूलत 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित रहेको बताए।
सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा उल्लेख गर्नुभएको विषय खास गरी 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित छ। नेपाल भारत सीमा निर्धारण गर्दा नदी सीमा क्षेत्रमा फिक्स्ड बाउन्ड्री प्रिन्सिपल अवलम्बन गरिएकोले क्रस बोर्डर अकुपेसन भई एक देशका नागरिकले अर्को देशको भूभागभित्र पर्ने जग्गामा खेतीपाती गर्ने तथा बसोबास गर्ने अवस्था रहेको छ।
नेपाल र भारतबीच रहेको लामो सिमानालाई व्यवस्थित र वैज्ञानिक ढंगले नक्साङ्कन भएका क्षेत्रमा सीमित स्तम्भ निर्माण, मर्मत, 10 गजा क्षेत्रको अतिक्रमण तथा क्रस बोर्डर अकुपेसनको लगत सङ्कलन गर्न दुई देशका सीमा सम्बन्धी संयन्त्र र प्राविधिक टोलीहरू क्रियाशील रहेको समेत मन्त्री खनालले बताए। त्यस्तै उनले प्राविधिक समितिको अध्ययनले कतिपय स्थानहरूमा हाल नेपालको उपयोग र उपभोगमा रहेको जग्गा भारततर्फ पर्न सक्ने र हाल भारतको उपभोग र उपयोगमा रहेको जग्गा नेपालतर्फ पर्न सक्ने देखिएको जानकारी दिए।
आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलका क्रममा प्रतिनिधि सभामा सरकार र सांसदबीच चर्को बहस भएको छ। विपक्षी दलका सांसदहरूले बजेटको विश्वसनीयता, कर नीतिको पारदर्शिता र प्राथमिकतामाथि प्रश्न उठाएका छन्। रोचक पक्ष त के छ भने यसपटक बजेटको आलोचना विपक्षी दलबाट मात्र नभई सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्रबाट पनि सुनिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेटको बचाउ गरेका छन्।
बजेटमाथिको संसदीय बहसले सरकारको आर्थिक नीति र प्राथमिकतामाथि गम्भीर प्रश्न उठाएको छ।
विपक्षी दलहरूले करका दर हेरफेर, प्रक्रियागत पारदर्शिता र बजेटको प्राथमिकतामाथि आलोचना गरेका छन् भने सत्तारूढ दलभित्रकै केही सांसदले पनि कार्यान्वयन क्षमता र कर नीतिप्रति असन्तुष्टि जनाएका छन्। राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा नेपाली कंग्रेसका सचेतक निष्कल राईले करका दरमा बारम्बार हेरफेर गरेर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदको अधिकारमा कैँची चलाएको टिप्पणी गरे। आर्थिक विधेयकमाथि फेरबदल गर्नका लागि नीति, विधि र प्रक्रिया रहेको भन्दै सदनमा पेश भएको आर्थिक विधेयकमा उल्लेख करका दरमा बारम्बार हेरफेर गर्नु गलत भएको बताए। सांसद राईले अर्थमन्त्रीकै विगतको भनाई सापटी लिएर करको दर फेर्ने कार्यलाई राजद्रोहको संज्ञा दिएका छन्। विगतमा विपक्षी बेन्चमा हुँदा वर्तमान अर्थमन्त्रीले करको दर हेरफेरलाई राजद्रोह भन्ने गरेको स्मरण गराएका हुन्।
संविधानको मर्म अनुसार कुनै पनि विधेयक संसदको सदनमा पेश भइसकेपछि त्यो संसदको सम्पत्तिको रूपमा रहने व्यवस्था छ सभामुख महोदय। सरकारले त्यसलाई आफू खुसी बदल्न वा सच्याउन पाउँदैन। अर्थमन्त्रीज्यू मलाई लाग्छ संविधानभन्दा माथि हुनुहुन्न। अर्थमन्त्रीज्यूको कदम गैर कानुनी पनि होइन, गैर कानुनी मात्र होइन, उहाँकै भाषामा भन्ने भने उहाँ विपक्षी दलमा हुँदै गर्दाखेरि, विपक्षी बेन्चमा हुँदै गर्दाखेरि भन्ने हो भने यो राजद्रोह छ।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले बजेटमाथि व्यङ्ग्य गरे। बजेट खुट्टाको घाउ जस्तो भएको र सन्चो नपारी नयाँ जुत्ता लगाउन खोजेको जस्तो भएको राईको तर्क छ। बजेटले प्राथमिकता तय गर्न नसकेको राईको ठहर छ।
बजेट भन्ने बित्तिकै हामीले समस्या हाम्रा के हुन् र विकास हाम्रो के हो भन्ने बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ। समस्या भनेको चाहिँ खुट्टामा भएको घाउ, विकास भनेको चाहिँ खुट्टामा लाउने नयाँ जुत्ता। हामीले हाम्रो बजेट समस्या समाधान गर्नतिर केन्द्रित हुनुपर्छ कि नयाँ जुत्ता किन्नतिर, खुट्टाको घाउ उपचार गर्नेतिर हाम्रो बजेट केन्द्रित हुनुपर्छ कि नयाँ जुत्ता किन्नेतिर हाम्रो बजेट केन्द्रित हुनुपर्छ? यो एउटा महत्त्वपूर्ण प्रश्न हामी सबैको अगाडि उभिन्छ जस्तो मलाई लाग्छ।
हरेक पटक सरकारले बजेट ल्याउँदा सत्तापक्षले बचाउ गर्ने र विपक्षी दलले विरोध गर्ने परम्परा नै छ। तर यसपटक सत्तापक्ष अर्थात् रासोपाकै केही सांसदहरूले बजेटको चर्को विरोध गरेका छन्। रासोपा सांसद डाक्टर अमरेश कुमार सिंहले सरकारले आगामी आर्थिक वर्षमा शिक्षा र स्वास्थ्य क्षेत्रमा कर लगाएको भन्दै आपत्ति प्रकट गरेका हुन्। बजेटलाई फुकेको बेलुनको संज्ञा दिएका अमरेशले कार्यान्वयन असम्भव भएको ठोकुवा गरेका छन्।
साउथ एसियामा आजसम्म कुनै देशै छैन कि जहाँ जिडिपीको 32% 33% बजेट बनाइन्छ। यो आफैमा एउटा ठुलो फुकिएको बेलुन हो। फुकिएको बेलुन लामो समय टिक्दैन। यो बजेट कार्यान्वयन हुन्छ, मलाई विश्वास छैन, अरू साथीहरूलाई विश्वास होला। किनकि 7 खरब बजेट, 7 खरब भने 7 अरब भने फेरि राम्रोसित भन्छु, झन्डै 7 खरब बजेटको डेफिसिट हो। र म यो मेरो गाउँमा एउटा साउजी थियो, हामी बच्चा हुँदाखेरि त्यो साउजी ऋण काट्दा काट्दा त्यसको सबै लिलाम भयो, गाउँ छोडेर भाग्यो। किन कि एउटाको ऋण तिर्नलाई अर्कोसँग ऋण लिन्थ्यो।
सांसदहरूको आरोप सुनेपछि अर्थमन्त्री वाग्लेले बजेटको बचाउ गर्ने प्रयास गरेका छन्। बजेट कुनै कम्युनिस्ट पार्टीको नभई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको दर्शन अनुसार तयार गरिएको अर्थमन्त्रीको जवाफ छ। बजेटको मुख्य लक्ष्य गरिबी घटाउने, रोजगारी सिर्जना गर्ने र श्रमिकलाई औपचारिक तथा सुरक्षित श्रम बजारमा आबद्ध गराउने रहेको बताए। उनका अनुसार सरकारले सहायता होइन आर्थिक अवसर, वितरण होइन उत्पादन र भत्ता होइन आम्दानी तथा रोजगारीलाई प्राथमिकता दिएको छ।
पनि काटेका छैनौँ। त्यसैले धेरैले टिप्पणी गर्नुभयो 20%लाई मात्र आयो कि भन्ने। यहाँहरूले 100%कै ल्याउँदै आएका बजेटहरूमा लोक कल्याणकारीका नाममा, गरिबका नाममा ल्याएका कार्यक्रमहरू कुनै पनि काटिएका छैनन्, बरु हामीले थपेका छौँ। जिडिपीको हाम्रो प्रक्षेपण यदि 7% छ ल सातै नछोयो भने पनि 74 खर्ब जति पुग्ने अनुमान छ यो आर्थिक वर्षको अन्त्यमा। अहिले 66 छ। इन्फ्लेसन र रियल इकोनोमिक ग्रोथ जोडेर 12, 13, 13.5% गऱ्यो भने पनि 74 खर्ब नाग्छ जिडिपी। अहिले ल्याइएको 21 खर्ब प्लसको चाहिँ बजेटको आकार पहिलो पटक लामो समयपछि one of the smallest budget हो।
बजेटमाथिको बहसले संसदमा सरकारको आर्थिक नीति, कर प्रणाली र कार्यान्वयन क्षमताबारे गम्भीर प्रश्न उठाएको छ। अब ती प्रश्नको उत्तर बजेटको व्यावहारिक कार्यान्वयनले दिनेछ।
एभरेस्ट ब्याङ्क लिमिटेडले आफ्नो mobile banking app EBL Touch 24 मार्फत नेपाल र भारतबीच real time cross border remittance सेवा औपचारिक रूपमा सञ्चालनमा ल्याएको छ। हालै सम्पन्न नेपाल भारत अन्तर्देशीय फन्ड ट्रान्सफर सम्झौतापछि सुरु भएको नवीन डिजिटल सेवासँगै अब दुवै देशका नागरिकहरूले अत्यन्तै छिटो, सरल र सुरक्षित रूपमा तत्काल रकम आदान प्रदान गर्न सक्नेछन्। नयाँ व्यवस्थापन अनुरूप यस सेवा मार्फत रकम स्थानान्तरणका लागि निश्चित सीमाहरू निर्धारण गरिएका छन्, जस अन्तर्गत नेपालमा कार्यरत भारतीय नागरिकहरूले दैनिक अधिकतम भारु 15,000 र मासिक अधिकतम भारु 1 लाखसम्म सहजै भारत पठाउन सक्नेछन्। त्यसैगरी भारतमा कार्यरत नेपाली तथा भारतीय नागरिकहरूले भने कुनै पनि मासिक सीमा बिना नै दैनिक अधिकतम भारु 2 लाखसम्म नेपालमा विप्रेषण पठाउन सक्नेछन्।
अब एसियन पेन्ट्सको साथमा मौसम सम्बन्धी जानकारी।
अब अन्तर्राष्ट्रिय समाचार। उत्तरी आयरल्यान्डमा लगातार दोस्रो रात पनि हिंसात्मक प्रदर्शन भड्किँदा 12 जना प्रहरी अधिकारी घाइते भएका छन् भने 16 जनालाई पक्राउ गरिएको छ। बेलफास्टमा भएको एक गम्भीर चक्कु आक्रमणपछि सुरु भएको तनाव दङ्गामा परिणत भएको हो। प्रहरीका अनुसार प्रदर्शनकारीहरूले सुरक्षाकर्मीमाथि आक्रमण गर्नुका साथै विभिन्न स्थानमा आगजनी र तोडफोड गरेका छन्। घटनापछि उत्तरी आयरल्यान्ड प्रहरीले सुरक्षा व्यवस्था कडा बनाएको छ। बेलायत सरकारका उत्तरी आयरल्यान्ड मामिला मन्त्री हिलारी बेनले पछिल्ला हिंसात्मक घटनापछि जातीय तथा अल्पसंख्यक समुदायमा त्रास फैलिएको बताएका छन्। उनका अनुसार हिंसाले विशेष गरी आप्रवासी तथा फरक जातीय पृष्ठभूमिका मानिसहरूलाई असुरक्षित महसुस गराएको छ। यस घटनाको पृष्ठभूमिमा बेलफास्टमा भएको चक्कु आक्रमणलाई लिइएको छ। उक्त आक्रमणमा स्टेफन ओगिल्भी गम्भीर घाइते भएका थिए। घटनामा संलग्न रहेको आरोपमा सुडान मूलका 30 वर्षीय एक व्यक्ति विरुद्ध हत्या प्रयासको अभियोग लगाइएको छ र उनी अदालतमा उपस्थित भइसकेका छन्। एक आपराधिक घटनापछि उत्पन्न आक्रोश जातीय तथा आप्रवासी समुदाय विरुद्ध केन्द्रित हुन थालेको संकेत देखिएको छ। यसले सुरक्षा चुनौतीसँगै सामाजिक सद्भाव र सामुदायिक सम्बन्धमा समेत असर पार्ने चिन्ता बढाएको छ।
अब खेलकुद समाचार। आज मध्यरातबाट सुरु हुने फिफा विश्वकप 2026 ले विश्व फुटबलको इतिहासमा नयाँ अध्याय लेख्दैछ। उत्तर अमेरिकाका अमेरिका, मेक्सिको र क्यानाडाले संयुक्त रूपमा आयोजना गर्ने यो संस्करण केवल खेल प्रतियोगिता मात्र होइन, फुटबलको विश्वव्यापी शक्ति, अर्थतन्त्र, प्रविधि र मनोरञ्जनको विशाल उत्सवका रूपमा प्रस्तुत हुँदैछ।
मेक्सिको सिटी स्थित ऐतिहासिक स्टाडियो एज्टेकामा घरेलु टोली मेक्सिको र दक्षिण अफ्रिका बीच हुने उद्घाटन खेलसँगै 39 दिन लामो यो महाकुम्भको औपचारिक सुरुवात आजबाट सुरु हुँदैछ। नेपाली समय अनुसार मध्यरातपछि सुरु हुने यो खेलले विश्वभरका करोडौं दर्शकलाई एकै क्षणमा जोड्ने अपेक्षा गरिएको छ। यसपटकको विश्वकपको सबैभन्दा ठूलो विशेषता यसको आकार हो।
पहिलो पटक 48 राष्ट्र सहभागी छन्, जसले प्रतियोगितालाई अझ विस्तारित र प्रतिस्पर्धात्मक बनाएको छ। 12 समूहमा विभाजित टोलीहरूबीच कुल 104 खेल हुनेछन्, जुन विश्वकप इतिहासकै सबैभन्दा ठूलो संख्या हो। समूह चरणपछि राउन्ड अफ 32 थपिनुले नकआउट चरण अझ लामो र चुनौतीपूर्ण बनेको छ। अब फाइनल पुग्ने टोलीले 8 खेल खेल्नुपर्नेछ, जसले शारीरिक र रणनीतिक दुवै पक्षमा नयाँ दबाव सिर्जना गर्नेछ। तीन देशले संयुक्त रूपमा आयोजना गरेको यो संस्करण पनि ऐतिहासिक छ। सन् 1994 पछि पहिलो पटक विश्वकप उत्तर अमेरिकामा फर्किएको हो भने क्यानाडाले पहिलो पटक पुरुष विश्वकप आयोजना गर्दैछ। अमेरिका र मेक्सिकोका लागि यो दोस्रो र तेस्रो अवसर भए पनि क्यानाडाको सहभागिताले यो संस्करणलाई त्रिपक्षीय ऐतिहासिक बनाएको छ। प्रतियोगितामा युरोप, अफ्रिका, एसिया, उत्तर दक्षिण अमेरिका र ओसियानाबाट गरी 48 टोली सहभागी छन्। यसमा उज्बेकिस्तान, जोर्डन, केप भार्डे र कुराकाओ जस्ता 4 राष्ट्रले पहिलो पटक विश्वकपमा डेब्यू गर्दैछन्, जसले फुटबलको विश्व नक्सामा अझ फराकिलो बनाएको छ। खेलाडी संरचनामा पनि परिवर्तन स्पष्ट देखिन्छ। 1200 भन्दा बढी खेलाडी सहभागी छन्, जसमा झण्डै 1000ले पहिलो पटक विश्वकप अनुभव लिँदैछन्। अर्कोतर्फ केही दिग्गज खेलाडीहरूको यो अन्तिम विश्वकप हुन सक्ने अनुमान छ। क्रिस्टियानो रोनाल्डो 41 वर्षको उमेरमा छैठौं पटक विश्वकप खेल्दैछन् भने लियोनल मेस्सी पनि सम्भवतः आफ्नो अन्तिम विश्वकप यात्रामा छन्। Luka Modric, Neymar, Kevin De Bruyne र मोहम्मद सलाह जस्ता स्टारहरू पनि अन्तिम चरणतर्फ बढ्दैछन्। यता नयाँ पुस्ताको उदय पनि त्यत्तिकै रोचक छ। किलियन एम्बापे, एर्लिङ हाल्यान्ड र लामिन यमाल जस्ता युवा स्टारहरूले अब विश्व फुटबलको नेतृत्व गर्ने संकेत दिइरहेका छन्। प्रतियोगिताको आर्थिक पक्ष पनि उल्लेखनीय छ। फिफाले कुल 655 मिलियन अमेरिकी डलर पुरस्कार राशि घोषणा गरेको छ, जुन अघिल्लो संस्करणभन्दा करिब 50% बढी हो। विजेता टोलीले मात्र 50 मिलियन डलर प्राप्त गर्नेछ, जसले यो विश्वकपलाई आर्थिक रूपमा पनि ऐतिहासिक बनाएको छ। यस संस्करणमा प्रविधि, मनोरञ्जन र ग्ल्यामरको मिश्रण पनि स्पष्ट देखिन्छ। तीन देशमा छुट्टा छुट्टै उद्घाटन समारोह आयोजना हुनेछ, जहाँ साकिरा, केटी पेरी, नोरा फतेही लगायत विश्व प्रसिद्ध कलाकारहरूको प्रस्तुति रहनेछ। फाइनलमा सुपर बोल शैलीको हाफ टाइम सो समेत राखिएको छ, जसले खेललाई मनोरञ्जन उद्योगसँग अझ नजिक ल्याउनेछ। उपाधि दावेदारको दौड पनि कडा छ। साबिकको विजेता अर्जेन्टिना, उपविजेता France, Spain, England, Brazil, Germany र पोर्चुगल सबै बलियो प्रतिस्पर्धीका रूपमा छन्। तर फरक फर्म्याट, मौसम, खेल तालिका र खेलाडीहरूको फिटनेसका कारण यसपटक स्पष्ट विजेता अनुमान गर्न कठिन देखिन्छ। अन्ततः यो विश्वकप केवल ट्रफी जित्ने प्रतिस्पर्धा मात्र होइन, विश्व फुटबलको शक्ति सन्तुलन बदल्ने मञ्च पनि बन्ने देखिन्छ। अब सबैको नजर जुलाई 19 मा न्यू जर्सीमा हुने फाइनलतर्फ केन्द्रित हुनेछ, जहाँ विश्वले अर्को च्याम्पियन पाउनेछ र इतिहास फेरि एकपटक लेखिनेछ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। दुई तिहाई बहुमतको राजसपा हाबी हुँदा विपक्षी दलको मुद्दा ओझेलमा। प्रधानमन्त्री सामु निरीह हुँदा अधिकांश माग निष्कर्षविहीन, बोलेरै चित्त बुझाउनु पर्ने बाध्यता।
कर दर हेरफेर, बजेट दस्तावेज संशोधन र सूचना चुहावट विवादले संकटमा अर्थमन्त्री वाग्ले छानबिनको माग उठ्दा आक्रोशित, प्रमाणित भए पद त्याग गर्ने घोषणा।
प्रभावकारी बन्दै गएको स्वास्थ्य बीमा संकटमा परेपछि बीमितहरू मर्कामा। बजेट अभावको बहानामा सेवा कटौती गर्दा उपचार प्रभावित, सरकार मूकदर्शक।
उत्तरी आयरल्यान्डमा लगातार दोस्रो रात पनि हिंसात्मक प्रदर्शन जारी, सुरक्षाकर्मीमाथि आक्रमण रोकिएन, प्रदर्शनकारीहरू धमाधम पक्राउ।
र 23औं विश्वकप फुटबल आज रातिदेखि सुरु हुँदै उत्तर अमेरिकामा 48 राष्ट्रबीच प्रतिस्पर्धा हुने, 12 समूहमा विभाजित टोलीहरूबीच कुल 104 खेल हुने।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।